एसिड पीडित मुस्कान खातुनले जगदम्बाले दिने स्कुटर नलिने, भिडियो मार्फत दिइन् यस्तो सन्देश। एसिड पीडित वीरगञ्जकी मुस्कान खातुनले जगदम्बा ग्रुपले दिने भनेको स्कुटर नलिने घोषणा गरेकी छन्। स्कुटर मूल्य बराबरको रकम गरिबको उपचारमा खर्च गर्न उनले आग्रह गरेकी छन्। बिहिबार एक भिडियो सार्वजनिक गर्दै उनले जगदम्बा ग्रुपले दिने भनेको स्कुटर अहिलेसम्म नपाएको र अब नलिने निर्णयमा पुगेको बताएकी छन्। 5 महिना अघि वीरगञ्जको घण्टाघरमा आयोजित सप्तरङ्गी कार्यक्रममा उनलाई जगदम्बा मोटर्सले स्कुटर दिने घोषणा गरेको थियो। विश्वमा महामारी फैलिएको बेला सहयोग गर्नुको सट्टा जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालोबजारी गरेको भन्दै मुस्कानले स्कुटर अस्वीकार गरेकी हुन्। आफ्नो परिवारमा जस्तोसुकै दुःख परे पनि कालोबजारी गर्नेको स्कुटर आफू र आफ्नो परिवारले नलिने उनले बताएकी छन्। मुस्कानले उक्त भिडियो सन्देशमा भनेकी छन्, नमस्कार, म मुस्कान खातुन। करिब 5 महिना अगाडि वीरगञ्जमा आयोजित सप्तरङ्गी कार्यक्रममा जगदम्बा मोटर्सले एउटा स्कुटर मलाई दिने घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रममा उपस्थित 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यू, वीरगञ्जका मेयरका उम्मेद्वार रहबर अन्सारी, सुपरस्टार हिरो राजेश हमाल लगायत हजारौं जनमासको अगाडि मलाई आश्वासन दिएको थियो। त्यत्रो समय बित्दा पनि मैले र मेरो परिवारले स्कुटी पाएन। हिजो जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालाबजारी गरेको समाचार देखे। विश्वभरि फैलिएको महामारीको बीच कल्पना समेत नगरेको अमानवीय काम जगदम्बा ग्रुपले गरेको देखे। म र मेरो परिवार जस्तोसुकै कठिनाई खप्नु परे पनि यस्तो कालाबजारी अमानवीय काम गर्ने जगदम्बा ग्रुपले दिने स्कुटर मैले अस्वीकार गर्ने निदो गरेको छु। अहिलेको अवस्थामा जगदम्बा ग्रुपले मलाई दिने स्कुटी बराबरको मूल्य जनताको सेवामा प्रयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म मुस्कान खातुन। करिब 5 महिना अगाडि मलाई वीरगञ्जको सतरङ्गी कार्यक्रममा जगदम्बा मोटरले एउटा स्कुटर मेरो परिवारलाई र मलाई दिने घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रममा उपस्थित 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यू, वीरगञ्जको मेयर रबत अन्सारी र सुपरस्टार हिरो राजेश हेमाल लगायत हजारौँ जनमानिसको अगाडि आश्वासन दिएको थियो। त्यत्रो समय बित्दा पनि मैले र मेरो परिवारलाई स्कुटी पाएन। हिजोको समाचार देख्दा जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालाबजारी गरेको समाचार देखे। विश्वभरि फैलिएको यो महामारीको बीच मैले कल्पना नगर्ने अमान्य काम जगदम्बा ग्रुपले गरेको देखेँ। म र मेरो परिवार जतिसुकै कठिनाइ खप्नु परे पनि यस्तो कालाबजारी अमान्य काम गर्ने जगदम्बा ग्रुपले दिने स्कुटी मैले अस्वीकार र निधो गरेको छु। अहिलेको अवस्थामा जगदम्बा ग्रुपले मलाई दिने स्कुटीको बराबर म मूल्य गरिब जनताको उपचारका लागि प्रयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
एसिड पीडित मुस्कान खातुनले जगदम्बाले दिने स्कुटर नलिने, भिडियो मार्फत दिइन् यस्तो सन्देश। एसिड पीडित वीरगञ्जकी मुस्कान खातुनले जगदम्बा ग्रुपले दिने भनेको स्कुटर नलिने घोषणा गरेकी छन्। स्कुटर मूल्य बराबरको रकम गरिबको उपचारमा खर्च गर्न उनले आग्रह गरेकी छन्। बिहिबार एक भिडियो सार्वजनिक गर्दै उनले जगदम्बा ग्रुपले दिने भनेको स्कुटर अहिलेसम्म नपाएको र अब नलिने निर्णयमा पुगेको बताएकी छन्। 5 महिना अघि वीरगञ्जको घण्टाघरमा आयोजित सप्तरङ्गी कार्यक्रममा उनलाई जगदम्बा मोटर्सले स्कुटर दिने घोषणा गरेको थियो। विश्वमा महामारी फैलिएको बेला सहयोग गर्नुको सट्टा जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालोबजारी गरेको भन्दै मुस्कानले स्कुटर अस्वीकार गरेकी हुन्। आफ्नो परिवारमा जस्तोसुकै दुःख परे पनि कालोबजारी गर्नेको स्कुटर आफू र आफ्नो परिवारले नलिने उनले बताएकी छन्। मुस्कानले उक्त भिडियो सन्देशमा भनेकी छन्, नमस्कार, म मुस्कान खातुन।
करिब 5 महिना अगाडि वीरगञ्जमा आयोजित सप्तरङ्गी कार्यक्रममा जगदम्बा मोटर्सले एउटा स्कुटर मलाई दिने घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रममा उपस्थित 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यू, वीरगञ्जका मेयरका उम्मेद्वार रहबर अन्सारी, सुपरस्टार हिरो राजेश हमाल लगायत हजारौं जनमासको अगाडि मलाई आश्वासन दिएको थियो। त्यत्रो समय बित्दा पनि मैले र मेरो परिवारले स्कुटी पाएन। हिजो जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालाबजारी गरेको समाचार देखे। विश्वभरि फैलिएको महामारीको बीच कल्पना समेत नगरेको अमानवीय काम जगदम्बा ग्रुपले गरेको देखे। म र मेरो परिवार जस्तोसुकै कठिनाई खप्नु परे पनि यस्तो कालाबजारी अमानवीय काम गर्ने जगदम्बा ग्रुपले दिने स्कुटर मैले अस्वीकार गर्ने निदो गरेको छु। अहिलेको अवस्थामा जगदम्बा ग्रुपले मलाई दिने स्कुटी बराबरको मूल्य जनताको सेवामा प्रयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म मुस्कान खातुन। करिब 5 महिना अगाडि मलाई वीरगञ्जको सतरङ्गी कार्यक्रममा जगदम्बा मोटरले एउटा स्कुटर मेरो परिवारलाई र मलाई दिने घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रममा उपस्थित 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यू, वीरगञ्जको मेयर रबत अन्सारी र सुपरस्टार हिरो राजेश हेमाल लगायत हजारौँ जनमानिसको अगाडि आश्वासन दिएको थियो। त्यत्रो समय बित्दा पनि मैले र मेरो परिवारलाई स्कुटी पाएन। हिजोको समाचार देख्दा जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालाबजारी गरेको समाचार देखे। विश्वभरि फैलिएको यो महामारीको बीच मैले कल्पना नगर्ने अमान्य काम जगदम्बा ग्रुपले गरेको देखेँ। म र मेरो परिवार जतिसुकै कठिनाइ खप्नु परे पनि यस्तो कालाबजारी अमान्य काम गर्ने जगदम्बा ग्रुपले दिने स्कुटी मैले अस्वीकार र निधो गरेको छु। अहिलेको अवस्थामा जगदम्बा ग्रुपले मलाई दिने स्कुटीको बराबर म मूल्य गरिब जनताको उपचारका लागि प्रयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
www.fewatimes.com.